सबैजनालाई स्वागत छ यहाँ।
म भोट हाल्नुपर्छ भनेर आएको विदेशदेखि।
क्या विदेशमा, विदेशदेखि
म 20 वर्ष विदेश बसेँ, भोटै हाल्छु भनेर हर्क साम्पाङलाई सपोर्ट गर्छु भनेर म चाहिँ आएको हुँ विदेशदेखि।
कुन ठाउँमा बस्नु भएको थियो सर?
म साउदी बसेको दाइ।
साउथ। यो पार्टीमा प्रवेश गर्नुभयो?
हजुर, उहाँको धारणाहरू सबै राम्रो लाग्छ।
गर्नुपर्छ। हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भने भोट दिनु, चाहिँदैन भने नदिनु। मासु भातमा हामी भोट बेच्छौँ त?
बेच्दैन।
सबैले भनौँ न, मासु भातमा भोट।
नै हामी मासु भात खाँदैनौँ, हामी भेजिटेरियन हो, हामी
मासु भातमा दिनुभयो कि पेट्रोलमा दिनुभयो कि रिचार्जमा दिनुभयो, तर त्यो लालचमा नजानु होला। त्यो लोभ।
ल यो साँझसम्म पनि यसरी मतदाता नामावली दर्ता ग्रिन टी अगाडि ठ्याक्क लागिराख्नु भएको छ।
दाजु खिच्नै हाम्रो मर्महरू तपाईँ नै हो।
ल आएछ
यो निर्वाचन आयोगले के गरेको छ होला? सबैको गुनासो लिनु, हाम्रो मात्र होइन, हाम्रो त देखिहाल्नु भएको छ। लक्ष्मी श्रेष्ठ होइन?
सबैजना।
यहाँ उहाँहरूले भोट लिस्टमा आफ्नो नाम दर्ता गराउनको लागि चाहिँ यस्तो भिड छ कि अब
जस्तो अहिलेसम्म कति भरिसक्नुभयो दिदी अहिलेसम्म तपाईँहरूले?
त्यो हामीले काउन्ट गर्न नि पाएको छैन। अब हामी धेरैले गरिसक्यौँ।
यो दलको विस्तार पनि तीव्र रूपमा यता अब यो मतदाता पनि सहयोग गरिराख्नु भएको छ, भोटै भोट पो जस्तो देख्यो त नि।
भोटै भोट। अब
अनि पो हर्क साम्पाङ निकै उत्साहित भइराख्नु भएको रहेछ क्या होइन?
पहिला मेयरको पदमा पनि भोट माग्दा त्यसै भनेको हो है, कोही सुन्नु पनि आउँदैन थियो, अहिले त यति आउँदै हुनुहुन्छ। त्यतिखेर त एक्लै थिएँ होइन। श्रम संस्कृतिको चुनाव चिन्ह माटो है, माटो हाम्रो देशको माटो क्या, हाम्रो गौरव आहा है, मा चाहिँ हामीले चाहिँ अमूल्य भोट हाल्नु पर्छ होला होइन, कि गफै मात्रै गरेर हुन्छ कि है, हुँदैन होला।
म जस्तो सकेसम्म तपाईँ जित्छ जस्तो लाग्छ, जित्छ जस्तो लाग्छ तपाईँ, जित्छ नै, सिधै भन्छु म तपाईँलाई, ठोकेर भनिदिन्छु।
अबको विकल्प भनेको हर्क साम्पाङ। एकचोटि चाहिँ हामीले हर्क साम्पाङलाई साथ सहयोग गर्नुपर्छ।
अब यो टोल टोल छिरिराख्नु भएको छ यसरी।
होइन, घरमा त हामी छिरेका त छौँ न, त्यो चोक चोकमा अब यहाँ
अहिले अब धेरै चाहिँ चुनाव चाहिँ हर्क साम्पाङलाई लाग्यो भन्छन्, के छ सर? अब तपाईँ पनि त्यही पार्टीको, श्रम संस्कृति पार्टीको,
होइन, चुनाव त आएको छैन, त्यही पनि अब म पनि हुन त त्यही पार्टीको हुन चाहिँ सही कुरा गर्नुभयो। तर होइन, चुनाव लाग्यो भनेको होइन, त्यो चाहिँ अब जनताले।
उयो ऐन्द्रा बेगाको मान्छे हो कि, अनि र पनि म चाहिँ अब यस्तो निस्वार्थ व्यक्तिलाई चाहिँ सपोर्ट गर्छु, किनकि उहाँमा छ क्या, मैले भोट त दिइनँ, मेरो भोट लिस्टै बनाएको थिएन, र पनि उहाँ चाहिँ निस्वार्थ व्यक्ति हो क्या। यो मान्छेले कहिले पनि घुस खाँदैन, बरु यो मान्छेको त सम्पन्न सम्पन्नै छ, बाउ लाउरे के।
यसो बुझिराख्नु।
माहौल तपाईँले हेरिहाल्नुभयो, उत्साहित छ।
हजुर,
माटो माटो भनेपछि यो माटोमा हामी जन्मेको, यो माटोको साथ दिन जनता उत्साहित छ, उत्साहित देखियो। यो आजको भेला नि 2 घन्टाको कसरत हो, धेरै पनि होइन, 2 घन्टा। त्यहाँबाट उहाँबाट आएर यहाँ, यहाँबाट आएर यहाँ, तपाईँले हेरिहाल्नु।
यस्तो यस्तो छ भनेर कसरी बोलाउनु भयो सर?
अनि यहाँ जति पनि भेला भएको मान्छे हुनुहुन्छ उहाँलाई केही कोही प्रलोभन दिएको होइन, उहाँहरू स्वफूर्त आउनु भएर हामीसित जोडिनु भयो। धेरै खुसी लागिरहेको छ। मलाई लाग्छ अब देश जोडिन्छ, यो टोल टोल भयो, अब हाम्रो यो के भन्छ शहीद रत्न मार्ग जोडियो, गुम्बा मार्ग जोडिन्छ, त्यसरी हाम्रो यहाँको 14वटा टोलहरू मार्गहरू जोडिन्छ। माहौल धेरै उत्साहित छ, खुसी लागिरहेछ।
सर?
धन्यवाद सर।
के समस्या भने होला भन्नु त? हाई टेन्सनको कुरा त्यसलाई बाइपास गर्छौँ हामी, बाइपास गर्छौँ हामी। ल अब यताबाट के अरे यताबाट लाने भन्ने कुरा छ, उता पनि छ।
यो एउटा यो हाम्रो ट्रान्समिटर यो यसले गर्दा पिच हुन सकेको छैन सर है। यो पिच नहुनुको कारण चाहिँ स्ल्याब छैन,
ए हम्स छैन, जे जे छ लेखेर
आज न
सबै समस्या तपाईँ होइन, सबै लेखेर ल्याउनु, म एक एक पत्ता लगाउनु लाउँछु ल।
भोलि यसो हामी यहाँको त्यो हामी एउटा सानो मिटिङ गरौँ।
त्यसको लागि जनचेतना ल है त।
अध्यक्षज्यू को हुनुभएको छ उहाँले लेखेर उहाँ अध्यक्षज्यूलाई भन्नुहोस्।
हाम्रो खासमा समस्या भनेको चाहिँ एउटा यो हाम्रो घरको छानामा चाहिँ तार भयो अरे होइन, आन्टीले भन्नुहुँदै थियो। अनि अर्को समस्या चाहिँ हाम्रो के भने यहाँनिर ड्रेन चाहियो होइन। अर्को चाहिँ के भने यो बाटोमा अब हाम्रो होम्स छैन होइन, सानो सानो बच्चाहरू हुनुहुन्छ, आँगा नै हाम्रो यो अब रोडै पऱ्यो नि त, त्यो हुनाले हामीले चाहिँ बच्चाहरूलाई जोगाउनु गाह्रो भयो क्या।
यो ड्रेनिङको स्लेब लगाइदिउन्, अनि त्यहाँदेखि त अब गरिब दुखीहरू यसो गएर सहयोग गऱ्यो भने हामी भोट त दिइहाल्छौँ नि, जसलाई भने भोट दिनै पर्छ। अनि के
सबै कुरा बोल्दा मात्रै गर्ने होइन, पहिला नबोली पनि यो कुराहरू गरेकै हो जनताले होइन, उहाँलाई माथि पुऱ्याउने नै उहाँहरू नै आमाहरू नै, अनि बोलेर गर्नुभन्दा पनि पहिला
लामो समय पछाडि देखेको भनौँ न।
पार्टी खोल्नु चाहिँ एकदम जस राम्रो छ, उहाँले खोल्नै पर्ने थियो।
हजुर।
धाराहरू हेर्नुहुन्छ, आएर गर्नुहुन्छ, अरूभन्दा गर्नु नै भएको छ भन्नुपर्छ त्यतिको। अरू मेयरलाई चाहिँ हामीहरूले जितेर गइकन देखिनौँ, सिधै भन्छु मैले चाहिँ देखिनँ। हाम्रो टोलमा एकैचोटि देखेँ त्यति। पहिलीको मेयरलाई मैले एकपल्ट देखेको, यहाँनिर ऊ त्यहाँनिर देखेको। मेयर आउनुभएको छ अरे भन्दा खोइ कहाँ कहाँ भनेर कुदेर गएर यहीँबाट देखेको मैले, त्यति नै सट्ट गइकन आउनुभयो, त्यति नै हो होइन। हर्क साम्पाङसँग भनेको चाहिँ अब जस मनमा लागेको कुरा बोल्दा पनि फर्काउनुहुन्छ, अब यो होइन यस्तो होइन होइन, यसरी जानुपर्छ यसरी गर्नुपर्छ भन्ने चाहिँ गर्नुहुन्छ क्या।
खानेपानी आइरहेछ, त्यस्तो समस्या त छैन,
आउनु चाहिँ आएको छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ आउँदैन होइन।
खानेपानीको त उहाँको के अरे
एजेन्डै थियो।
एजेन्डै थियो उहाँको होइन, त्यो पनि गर्नुभयो। त्यहाँदेखि त्यो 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 साथसाथै तपाईँको अहिले हेर्नुहोस् न खानेपानीको ट्याङ्कीहरू भयो, अब रिजर्भ ट्याङ्की बनाउनु भयो उहाँले, तपाईँको हाम्रो त्यत्रो पार्कहरू बनाउनु भयो, त्यो पार्कबाट अब डेली पैसा कति उठ्छ, त्यो हर्क साम्पाङ मेयर हर्क साम्पाङ चाहिँ कस्तो हो भनेर सबले बुझिदिनु भयो।
मलाई चाहिँ के लाग्छ भने उहाँले जुन स्टाटसहरू लेखेर चाहिँ एउटा जनचेतना चाहिँ एकदमै त्यो चाहिँ मान्छेमा उजागर गर्नुभएको छ। जस मान्छेलाई अहिले धेरै चेतनशील, जस हामीमा चेतना चाहिँ एकदमै जगाउनु भएको छ जस्तो लाग्छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गरेँ। सबैलाई यहाँ आएर मेयर साहबको एक दुई कुरा सुनिदिनु हुन, हजुरहरू गुनासो राखिदिनु हुन, सुझाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको गुनासोहरू सुन्न पनि आएको हो। साथै हामीले दुईटा उद्देश्य हो आजको चाहिँ, एउटा टिम बनाउनलाई आएको छ। टिम के बनाउने भन्दाखेरि काम गर्ने टिम होइन। काम किन गर्ने भन्दाखेरि देशमा विकास चाहिएको होइन। त्यसो भएको कारणले गर्दाखेरि टिम बनाउँदैछौँ हामीले देशभर। अब देश बनाउने अभियानमा हामी निस्कँदैछौँ, यहाँहरूले देखिराख्नै भएको छ होइन। श्रम संस्कृति सङ्गठन विस्तारमा पनि हामी आएका छौँ र यहाँहरू जोडिनु भएको सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् गर्नुपर्ने, बुझ्नुपर्ने, बुझाउनु पर्ने है। अब बिस्तारै बिस्तारै हामीले बुझ्दै जानुपर्ने स्थिति पनि छ यहाँ कतिपय कुराहरू। अब यहाँ तपाईँहरूको गुनासोको कुराहरू सुन्नुपर्छ मैले नगर प्रमुखको हैसियतबाट होइन। भन्दाखेरि चाहिँ अब यो ड्रेनमा मान्छे बग्यो भन्ने कुरा आएको छ होइन। यो ड्रेनको इस्टिमेट, ड्रेनको ढकनीको इस्टिमेट बनाऊ होइन, बनाऊ कति लाग्दो रहेछ हेरौँ होइन। त्यस पछाडि त्यहाँ हाम्रो श्रमदान गर्नुपर्छ। तपाईँहरूले यो टोलबाट मलाई श्रमदानमा सघाएको छैन, किन नसघाएको?
छ, एक दुईजना होला, धेरै छैन, धेरै छैन।
हो, मैले भन्दैछु एक दुईजनाले सुन्नु न, एक दुईजनाले मात्रै सघाएर हुँदैन है।
यद्यपि सघाउनु पर्यो।
सबै उठ्नु पर्यो, सबै उठ्नु।
सुन्नु है, राम्रो बुझौँ, राम्रो बुझौँ। म एकछिनमा चुप लाग्नु न, म बोल्दैछु नि त होइन। मैले बोलिन्जेल चाहिँ होइन सुनिदिनुहोस् प्लिज। के छ भने मैले मेरो घरको कामको लागि तपाईँहरूलाई कहिले बोलाउँदिनँ होइन, मेरो आफ्नो व्यवसायको लागि कहिले बोलाउँदिनँ, तर सार्वजनिक हितको लागि, नगरको विकासको लागि मैले बोलाइरहँदाखेरि कहिलेकाहीँ आउनुहोस्। 4 वर्ष भयो मैले श्रमदान गरेको, तपाईँहरूको लागि ढुङ्गा बोकेको, तर तपाईँहरूले मलाई सघाउनु भएन है। अचम्म लाग्छ किन? केही छैन, सघाउनुहुन्छ। त्यही सघाउनुको लागि यो टिम बनाएको, यो श्रमदाताको टिम हो होइन। हाम्रो सङ्गठनमा नेता कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता हो। म पनि काम गर्छु, तपाईँ पनि गर्नुपर्छ।
कामै नगरेर देश नबनिन्छ। भएको कारणले काम गर्ने टिम हामीले बनाइरहेका छौँ होइन। सबैजनालाई स्वागत छ यहाँ, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वागत छ है। तपाईँहरू काम गर्न चाहनुहुन्छ, काम गर्ने टिममा आउन चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म, तर जबरजस्ती चाहिँ गर्नु मिल्दैन मैले। अर्को कुरा अब यहाँनिर चाहिँ नि अब प्रहरी चौकी तल राख्नुपर्छ भन्नुभयो है। प्रहरी चौकीको लागि अब त्यो चाहिँ तपाईँको चाहिँ नि गृह प्रशासनको गृह मन्त्रालयको कुरा हो होइन। मेरो आदेशमा प्रहरी यता जा उता जा भन्दाखेरि चल्दैन, त्यो चाहिँ तपाईँको चाहिँ नि गृह प्रशासन हुँदै गृह मन्त्रालय हुँदै सिडिओ मार्फत हुने भएको कारणले त्यो विषय मैले राखिदिन सक्छु सक्न चाहिँ। तर त्यसको लागि तपाईँहरूबाट चाहिँ नि यही एउटा समितिले एउटा चाहिँ नि लेटर लेखेर आयो भने यस्तो यस्तो छ भनेर म पत्र पठाउँछु माथि होइन। तर गृह मन्त्रालयले के गर्छ त्यो चाहिँ उसको तजबिजको कुरा हुन्छ है। र धेरै कुराहरू छन्, अब शान्ति सुव्यवस्थाको कुराहरू छ होइन। हामी आफै सजग बन्नुपर्छ, हाम्रो देशको रक्षा जनता खुदले गर्ने हो होइन। यहाँ प्रहरीले गरिदिन्छ अरूले गरिदिन्छ भन्दा पनि हामी अब यो टोलको रक्षा तपाईँहरू आफैले गर्ने हो। म बुद्ध चोकबाट आएर गर्न सक्दिनँ, नगर प्रमुखको हैसियतले मैले प्रशासन चलाउन सक्छु, यता जा उता जा भनेर के अरे निर्देशन र आदेश दिन सक्छु। तर यहाँको खासमा तपाईँको चाहिँ नि शान्ति सुव्यवस्थाको जिम्मा तपाईँहरू खुदले होइन तपाईँको चाहिँ नि गर्नुपर्छ, गर्ने स्थिति हुनुपर्छ। टोलमा हामी सबै मिलेर बस्नुपर्छ पहिलो कुरा होइन। अवाञ्छित तपाईँको गतिविधि हुन्छ, कहीँ कतैबाट चाहिँ नि त्यस्तै खालको मान्छेहरू आएर चाहिँ गतिविधि गरिरहेका छन् भने त्यतिखेर चाहिँ तपाईँको हामीले प्रहरीलाई चलाएर एरेस्ट गर्नुपर्ने कि के गर्नुपर्ने कुराहरू पनि हामीले गर्नुपर्छ, त्यो चिज छ। र अर्को कुरा अब तपाईँहरूले थुप्रै कुराहरू आशा गरिराख्नु भएको छ होइन। आशा गर्ने हामीलाई नै हो है। अब पैसा थोरै छ, बजेट सानो छ, विकासको आकाङ्क्षा धेरै छन् हाम्रो होइन। बाटोको कुरा गर्नुभयो, यहाँ 12 घरे कतिको कुरा गर्नुभयो, त्यहाँ त्यो मासतिर जाने कुरा होला, त्यहाँ सुकुम्बासी बस्तीको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ होइन। सबै कुराहरू हामीले एकपछि अर्को गर्दै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र बिस्तारै हामी बाटोहरू पनि थप्ने कामहरू गरिरहेका छौँ। अब एकैचोटि 5,000 तिर्दै गरेको मान्छेलाई चाहिँ 15,000 20,000 तिराएर होइन ट्याक्स बढायो भने त बजेट ठुलो बन्छ। अब धरानमा मात्रै नभएर अब देशभरि नै सुशासनको खाँचो छ होइन। अब त्यसले गर्दाखेरि अब आउँदो इलेक्सनहरूमा पनि होइन हामी चुनाव चिन्ह माटो लिएर उपस्थित हुँदैछौँ। तपाईँहरूले सोच विचार गर्नुपर्छ। हर्क साम्पाङको जस्तो मान्छे चाहिन्छ भने भोट दिनु, चाहिँदैन भने नदिनु होइन। मैले पहिला मेयरको पदमा पनि भोट माग्दा त्यसै भनेको हो है, कोही सुन्नु पनि आउँदैन थियो, अहिले त यति आउँदै हुनुहुन्छ। त्यतिखेर त एक्लै थिएँ होइन, एक्लै कराउँथेँ जान्थेँ होइन र।
अनि तपाईँको सोचाइ विचार राम्रो हो।
त्यसले गर्दाखेरि होइन यो देश चाहिएको हो भने होइन, यो देश बचाउनुपर्छ भन्ने बनाउनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिको चुनाव चिन्ह माटो है, माटो हाम्रो देशको माटो क्या, हाम्रो गौरव आहा है, मा चाहिँ हामीले चाहिँ अमूल्य भोट हाल्नु पर्छ होला होइन। कि गफै मात्रै गरेर हुन्छ कि है, हुँदैन होला। मासु भातमा हामी भोट बेच्छौँ त? मासु भातमा भोट बेच्दैनौँ। अहिले सबैले भनौँ न, मासु भातमा भोट बेच्दैनौँ है। पेट्रोलमा भोट बेच्छौँ? मासु भात र पेट्रोलमा भोट बेच्यो, रिचार्ज कार्डमा भोट बेचेको कारणले होइन, विभिन्न खालको प्रलोभन व्यक्तिगत तपाईँको स्वार्थमा होइन हामीले चाहिँ भोट बेचेको कारणले गर्दाखेरि देश उँभो लागेन, फटाहरू माथि पुगेर खतम बनायो होइन। त्यसले गर्दाखेरि अब त्यस्तो नहोस् भन्न खातिर पनि अब हामी सचेत बन्नुपर्छ। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सहभागिताको लागि धन्यवाद छ। र यो भेला आयोजना गर्नको लागि दुःख गर्ने हाम्रो करुण भाइ उतापट्टि है, राम दाई यतापट्टि होइन, अनि गरौँ हाम्रो सबैजना, हाम्रो यता हाम्रो सर है, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है।
भविरा दाई पनि हुनुहुन्छ हौ।
तपाईँहरू पनि टिका लाउनु चाहनुहुन्छ भने आउँदा हुन्छ है, लाउन चाहनुहुन्न भने जबरजस्ती छैन, म हिँडेँ।
निस्वार्थ व्यक्तिलाई दिनुपर्छ है।
लाउन चाहनुहुन्न भने म हिँडेँ। ल आउनुहोस्, अलिअलि टिका लगाइदिन्छ अनि जानु पर्यो घर, भात खानुपर्छ फेरि होइन, भात खानुपर्छ। यहाँ के के समस्या छ त्यो ड्रेनको कभरको लागि होइन, भोलि आउँदा हुन्छ ल। त्यो ड्रेनको कभर लाउने भने भोलि आउनु माथि अफिसमा 10:30 आउनु है, 10:30 आउनु, फेरि ढिलो नगर्नु है। ए तिमी त अलरेडी लाग्यो। वान मोर
कोही छ, कोही हुनुहुन्छ अरू?
ल हस्।
होइन, म त उयो महिन्द्रा बेगाको मान्छे हो कि, अनि र पनि म चाहिँ अब यस्तो निस्वार्थ व्यक्तिलाई चाहिँ सपोर्ट गर्छु, किनकि उहाँमा छ क्या। मैले भोट त दिइनँ, मेरो भोट लिस्टै बनाएको थिएन, र पनि उहाँ चाहिँ निस्वार्थ व्यक्ति हो क्या। यो मान्छेले कहिले पनि घुस खाँदैन। बरु यो मान्छेको त सम्पन्न छ, बाउ लाउरे के के उसलाई खानु।
ढुङ्गा बोक्ने मान्छेहरू उहाँ नाना
नाम लेखेको छैन, एकछिन त्यसको फोटो खिच्नुपर्छ।
नाम लेखाउँ है सरहरू, नाम लेखाउँ।
उहाँ चाहिँ आइराख्नु।
ए हो,
अनि हाम्रो
होइन, अब आउनुहुन्छ।
आउँछ भाइहरू, ल
धेरै श्रमदाताहरू आउनु।
एउटा फोटो खिचौँ त यहाँ सामूहिक।
म लागेँ ल।
हस्,
अभियान राम्रो छ है।
यतापट्टि जानुहोस् त, एन्टी लाइट पर्दैन।
यता राम्रो छ, यता राम्रो।
तपाईँहरू यता यता मेयर साहब भन्दा पछाडि जानु सबै यता पवन सर यता मिलाउनु पर्यो उता यसरी यसरी। लामा जानु न तपाईँ, फेरि अध्यक्षज्यू यसरी अझै
अलि यसो लामो लामो लामो
अलि पछाडि यहाँ आउनु त तपाईँहरू यहाँ।
पछाडि आउनुहोस् त, पछाडि सर यता मेयर साहब यहाँ पूर्वबाट यता हेरौँ।
होइन होइन, तपाईँहरू चाहिँ यता आउनु।
हो ल आउनुहोस् त तपाईँहरू पनि
तपाईँ नआउनु,
आउनुहोस् आउनुहोस् आउनुहोस्।
हामी यतै, यो फोटो खिच्न पनि तालिम लिनुपर्ने छ।
यता आउनु न, यता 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 दिदीहरू यता आउनु न, यता उता पछाडिपट्टि के, यतापट्टि आउनु न दिदीहरू, यतापट्टि के, यतापट्टि, उतापट्टि यता हेर्ने हो के, उतापट्टि।
यता यता आउनु, म मिलाउँदैछु नि।
तपाईँहरू उता जानु न, उता सबै उता जानु त, सबै उता उता जानु।
बजेट छुटाउँ यसको लागि। उता बस्नु न त्यहाँ।
होइन होइन उताबाट दाजु
तपाईँहरूले मलाई यता हेर्नु त, म यहाँ क्यामेरा पर्सन है।
अलिक उता सर्नुहोस् त, अलिक अट्दैन फेरि,
यहाँबाट हो यस्तो क्या, अलिकति पछाडि सर्दिनु त।
अझै पछाडि
ल हो, यसो गरौँ न। ल हो, ल
आउनुहुन्छ उहाँले त एङ्गल हेर्नु भएको क्या।
मैले सबै यो मिलाउनु पर्यो नि।
संरक्षण
बस्नु त।
अलिकति पछाडि।
हो, यतिबाट खिच्ने हो क्या, यताबाट हो, यहाँबाट।
कसै कसै चाहिँ अब जान्दा जान्दा पनि यत्रो वर्ष अब एमालेलाई दियो, काङ्ग्रेसलाई दियो, देखियो नि त होइन।
त्यस्तोमा अब सोध्नु हुँदैन नानी।
तर पनि एटलिस्ट हामीलाई त धरानमा पानी खानु नपाएर कस्तो भएको थियो, टोइलेट गर्नलाई पानी थिएन होइन।
यसरी गर्दाखेरि हुन्छ के भनेदेखि एक दिन महिनामा हामी 3 दिन चाहिँ तपाईँको उता जानुपर्ने हो क्या श्रमदानमा।
अहिले एटलिस्ट पानी त कमसे पानी यति अहिले हामीलाई चाहिँ इनफ दिनुभएको छ, अनि हरेक कामहरू गर्नुभएको छ।
श्रमदान भनेको पनि कस्तो हो?
त्यसको लागि चाहिँ हामीले चाहिँ अब चाहिँ एकचोटि अब हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीलाई एकचोटि फलो गरौँ न होइन।
को पनि उत्पादनको क्षेत्रमा त्यो पढेर मात्र पनि त ठुलो हुँदैन नि त।
साम्पाङको पार्टीमा प्रवेश गर्नुभयो नि सर?
म त हर्क साम्पाङ त मर्ने दमसँग म चाहिँ सम्म चाहिँ हर्क साम्पाङको सपोर्टमा हो। म चाहिँ पहिलोचोटि भोट हाल्नु चाहिँ म भोट लिस्ट बनाएको छु होइन। अब मेरो भोट चाहिँ अब हर्क साम्पाङलाई हो।
यतिन्जेल चाहिँ कहाँ हुनुहुन्थ्यो सर?
म त बाहिर विदेशतिर थिएँ, त्यही भएर मैले अहिलेसम्म भोट पनि हालेको छैन होइन। मेरो चाहिँ फर्स्ट भोटै मेरो चाहिँ हर्क साम्पाङलाई जाँदैछ है। म भोट हाल्नुपर्छ भनेर आएको विदेशदेखि।
विदेशमा, विदेशदेखि
म 20 वर्ष विदेश बसेँ, म बचपनमै बसेँ, 20 वर्षमा म विदेश गएको, 20 वर्ष बसेँ। अनि मैले धेरै पार्टीहरू हेरेँ होइन। अब भोट लाउन नपाए पनि सपोर्ट गरियो होला, यो त्यो गर्छु भने उसको मतलब उसको एट्र्याक्सनमा परियो होला, तर भोट त लाउन सकिएन। तर पनि त्यो देखियो नि त, यत्रो वर्षमा मूल्याङ्कन गरियो, देखियो, तर केही गरेन क्या। अनि जनताहरू पुरै अब यसमा चाहिँ रुष्ट भइसक्यो धेरै। अब त्यही भएर म चाहिँ भोटै हाल्छु भनेर हर्क साम्पाङलाई सपोर्ट गर्छु भनेर म चाहिँ आएको हुँ विदेशदेखि।
कुन ठाउँमा बस्नु भएको थियो सर?
म साउदी बसेको दादा, साउदी बसेर आएको, 20 वर्ष बसेँ, 20 वर्ष बसेर आएको, म भोटै हाल्नुको लागि आएको।
साउदी 20 वर्ष बस्नु। प्राय विदेशमा हुनेहरूले हर्क साम्पाङको एउटा कामलाई होइन रुचाएको अवस्था छ होइन?
अवस्था धेरै छ, अवस्था नेपालमा मात्रै होइन, विदेशमा पनि धेरैले सपोर्ट गर्नुहुन्छ उहाँलाई। उहाँको कामहरूप्रति चाहिँ सबैजनाले जस सम्मान गर्नुहुन्छ। अझै सायद धेरै नेपालीहरू दाजुभाइहरू फर्किनुहुन्छ चुनावमा चाहिँ, धेरै कुरा छ कि आउनुहुन्छ उहाँहरू पनि, छुट्टी लिएर आउने कुरा छ। म पनि आएको छु, अब हेरौँ, भोट चाहिँ अब हर्क साम्पाङलाई नै हो। साम्पाङप्रति यति प्रेरित छु कि अब उहाँको राम्रो कति पनि जति पनि उहाँले गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, धरानमा पानी थिएन, पिउने पानी थिएन, मतलब कपडा धुनेदेखि लिएर टोइलेट जाने पानी समेत थिएन यहाँनिर। अहिले पानी हामीले यति इनफ चलाउन पाएछौँ, त्यहाँदेखि प्रेरित भएँ। अब त्यति अब एउटा वर्ल्ड रेकर्ड राख्नु भएको छ, कोका खोलाको दुईवटा योजनाहरू उहाँले चाहिँ ल्याउनु भएको छ होइन। त्यो लगायत हरेक सम्पूर्ण कामहरू गर्नुभएको छ, धेरै खोला नालाहरू जोगाउनु भएको छ, त्यहाँ तारजालीहरू लाएर धेरै बस्तीहरू बचाउनु भएको छ। यस्तो राम्रो राम्रो कामदेखि चाहिँ म धेरै प्रेरित छु। त्यही भएर नि म चाहिँ अब हर्क साम्पाङलाई चाहिँ म फुल सपोर्टमा चाहिँ म लगायत मेरो फ्यामिली र मेरो टोलको मान्छेलाई पनि म आग्रह गर्छु कि हामी चाहिँ हर्क साम्पाङलाई राम्रो मान्छेले राम्रो भन्नु जान्नुपर्छ, सिक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। हामी मान्छे भएर चाहिँ राम्रोलाई राम्रो भन्नुपर्छ। त्यही भएर म हर्क साम्पाङलाई चाहिँ यो एरियाको हाम्रो टोलवासीहरूलाई सबैले अनुरोध गर्न चाहन्छु, एकचोटि हामी हर्क साम्पाङलाई चाहिँ भोट दिएर जिताउँ। एकचोटि नेक्स्ट अब आउने नेक्स्ट प्राइम मिनिस्टर प्रधानमन्त्रीमा देख्न चाहन्छु म चाहिँ हर्क साम्पाङलाई। उहाँले धेरै राम्रो काम गर्नुहुन्छ। लगायत जति पनि यो मतलब हामी नेपाली छौँ, उहाँहरूले चाहिँ एकचोटि हर्क साम्पाङलाई सपोर्ट गरिदिनु होला म भन्न चाहन्छु। अब यो हामीले धेरै हेरी हेर्नुहोस्, पुराना पार्टीहरूलाई भोट लगाइयो, यो गर्छु त्यो गर्छु, मुखले त भन्छ नि म सिङ्गापुर बनाउँछु, अहिले यहाँनिर पिच बनाइदिन्छु, रातारात यो गर्छु त्यो, तर त्यो भनाइमा मात्रै सीमित रह्यो के, गरेन। त्यही भएर यो पुरानो पार्टीहरू अब काम छैन। तपाईँहरू अब धेरैचोटि अब भोट दिनुभयो, सायद अब के लालचमा जान दिनुभयो, मासु भातमा दिनुभयो कि पेट्रोलमा दिनुभयो कि गर्दैन। पुरानो पार्टीले सिर्फ भ्रष्टाचार र यिनीहरूले भनेको चाहिँ देश लुटेर देश बेचेर खाने मात्रै। त्यही भएर पुरानो पार्टीलाई चाहिँ बाइकट हान्नु होला। एकचोटि हर्क साम्पाङलाई जिताएर अगाडि बढाउँ, देश बनाऊँ, देश बचाउँ। त्यही हो हामी नेपालीको स्वाभिमान भनेको। जब हाम्रो देशै छैन भने हामी नेपाली कसरी भन्न सक्छौँ? त्यही भएर हामी राम्रोलाई राम्रो भन्नुपर्छ। जय हर्क साम्पाङ भन्न चाहन्छु।
सरको नाम पनि अन्तिममा।
मेरो पवन राई हजुर।
ल हवस्, धन्यवाद विचारको लागि।
हस्।
8 निवासी एकजना दिदी हुनुहुन्छ। यो अहिले खानेपानीको के छ दिदी समस्या?
हाम्रोमा त अहिले पानी आइरहेछ, हामीहरूलाई खासै त्यति समस्या पर्दैन होइन, सबै राम्रै छ।
हजुर हजुर।
अब उयो बिग्रिँदा ओर्दा चाहिँ आउँदैन, त्यो चाहिँ आफ्नो ठाउँमा छ, नत्र पानी आइरहेछ हाम्रोतिर त।
अब हर्क साम्पाङले भनेको खानेपानीकै एजेन्डाले चुनाव जितेको
खुवाइराख्नु भएको छ जस्तो लाग्छ हामीहरूलाई चाहिँ। अब हाम्रोतिर चाहिँ छ, अन्त चाहिँ के कसो छ त्यो चाहिँ थाहा भएन, अन्त पनि छ होला, छ नै भनेर भन्छ होइन। अन्त हामी अब त्यति सबैतिर त घुम्ने कुरा आउँदैन नि त, अनि अब छ नै भनेर भनेको चाहिँ सुनेको छौँ।
हो हो
अब हामी त यता हाम्रोतिर चाहिँ छ, यता ओतिर परतिर चाहिँ सबैतिर छ पानी। मैले भर्खर भर्खर सुनेको छु हौ।
पार्टी खोलेको, अब फेरि पनि उठ्ने अरे भन्ने सुन्दैछु।
होइन, अब उठ्न त अब उठ्नुहुन्छ होला, अब टिकट पाउनु भयो भने उठ्यो भने राम्रो हो क्या, किनभने हामीहरूलाई अब उहाँले भनेको जवाब पनि अब फर्काउनुहुन्छ, दोहोरो पनि बोल्नुहुन्छ होइन। अब अहिलेसम्म बोलिराख्नु हामी बोलिरहेछौँ भनौँ न। अब यता आइराख्नुहुन्छ जस्तै अब उहाँ मेयर भइकन यहाँनिर 4-5 चोटि त धेरै नै भयो होला, त्यो पनि धेरै 4-5 चोटिभन्दा धेरै नै आइसक्नु भएको होइन। अब मैले देख्दा चाहिँ, अब मैले नदेख्दा झन् कति आउनुभयो होइन, आउनुभएको थियो अरे, अरू बेला पनि भनेको चाहिँ सुन्छु अब अनि आउनुहुन्छ। हामीहरूले जे होस् सोचेको जस्तै चाहिँ भयो।
अरू के केमा आइराख्नु भएको छ जस्तो?
डेङ्गुमा पनि आउनुभएको छ, अब कतातिर के यस्तो भत्कियोहरू भने अब कता कतातिर के के भयो भने पनि आउनुहुन्छ, कोही बेला त्यत्तिकै पनि आउनुहुन्छ, आएन भने त्यो पनि आउनुहुन्छ, हेर्नुहुन्छ, धाराहरू हेर्नुहुन्छ, आएर गर्नुहुन्छ। अरूभन्दा गर्नु नै भएको छ भन्नुपर्छ त्यतिको। अरू मेयरलाई चाहिँ हामीहरूले जितेर गइकन देखिनौँ, सिधै भन्छु मैले चाहिँ देखिनँ। हाम्रो टोलमा एकैचोटि देखेँ त्यति एकपल्ट, पहिलीको मेयरलाई मैले एकपल्ट देखेको, यहाँनिर ऊ त्यहाँनिर देखेको, त्यही पनि मेयर आउनुभएको छ अरे भन्दा खोइ कहाँ कहाँ भनेर कुदेर गएर यहीँबाट देखेको मैले, त्यति नै सट्ट गइकन आउनुभयो, त्यति नै हो होइन। हर्क साम्पाङसँग भनेको चाहिँ अब जस मनमा लागेको कुरा बोल्दा पनि फर्काउनुहुन्छ, अब यो होइन यस्तो होइन होइन, यसरी जानुपर्छ यसरी गर्नुपर्छ भन्ने चाहिँ गर्नुहुन्छ क्या।
ए
हामीले खोजेको जवाब चाहिँ फर्काउनुहुन्छ।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम त चन्द्रकला तामाङ।
समय हराउनु भएको हाम्रो सर लामो समय पछाडि देखेको भनौँ न। तपाईँ निकै लामो समय देखिनु भएन, के छ सर? व्यस्त हुनुभयो होला आफ्नो व्यक्तिगत कामले?
म हजुर घराइसी काममा नै अलिकति व्यस्त भयो थोरै।
हजुर।
अब अहिले म घरमा लगभग एक्लो छु, अनि त्यो भएकोले गर्दाखेरि अब सानोतिनो यसो व्यवसाय गरिरहेको छु, त्यसमै टाइम दिँदाखेरि अब यतातिर चाहिँ अलिकति म देखा पर्न नसकेको अवस्था हो।
हो हो। मेयर हर्क साम्पाङले यो 3 वर्ष अवधिमा के के गर्नुभयो होला जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा?
उहाँले गर्नु त अब भौतिक रूपमा त धेरै कामहरू गर्नुभएको छ, संस्कृति पार्कहरूदेखि लिएर होइन अब नगरपालिकाको बाटोहरू भौतिक रूपमा धेरै गर्नुभएको छ। त्यो सँगसँगै मलाई चाहिँ के लाग्छ भने उहाँले जुन स्टाटसहरू लेखेर चाहिँ एउटा जनचेतना चाहिँ एकदमै त्यो चाहिँ मान्छेमा उजागर गर्नुभएको छ। जस मान्छेलाई अहिले धेरै चेतनशील, जस हामीमा चेतना चाहिँ एकदमै जगाउनु भएको छ जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा चाहिँ
हो। जस्तो अब उहाँको खानेपानीको एजेन्डा थियो, खानेपानीको कस्तो छ समस्या, के बुझ्नु भएको छ सर यता?
खानेपानीको समस्या उहाँको मूल चुनावी एजेन्डा पनि त्यही थियो र अहिले खानेपानीको समस्या धेरै नै अब 100मा 75% नै समाधान भएको हो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
जनसङ्ख्या नबढुन्जेलै पुग्ने नै अवस्था हो होइन?
हो, पुग्ने नै अवस्था हो।
अहिले पानीको समस्या चैत वैशाख
समस्या खास नआइन्जेलसम्म छैन।
हो। त पार्टी पनि खोल्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेको?
ए होइन, उहाँले पार्टी खोल्नुभएको छ, एकदम जस राम्रो छ। उहाँले खोल्नै पर्ने थियो होइन, अब स्वतन्त्र मात्रै भएर त काम गर्न नसकिने रहेछ, अप्ठ्यारो हुने रहेछ।
हजुर।
त्यो भएले उहाँले पार्टी खोल्नै पर्ने थियो, खोल्नुभयो, राम्रो छ।
अब के छ सर माहौल कस्तो के पाउनु भएको छ यसो बुझ्दाखेरि?
माहौल अब हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिरहेछ होइन। उहाँ हिजो मात्रै तररा पुगेर आउनुभयो, तररामा पनि लगभग धेरै नै लगभग 2000 भन्दा ज्यादाको उपस्थिति थियो भन्ने मैले थाहा पाएँ। जस माहौल राम्रो छ, जस माहौल तातिरहेछ भनौँ न।
ल हवस् सर, धन्यवाद।
हस्, धन्यवाद।
सरको नाम पनि अन्तिममा।
ए म नतिजा लिम्बू।
अब उहाँले पार्टी खोल्नु भएको राम्रै हो, तर अलिकति छिटो हो कि जस्तो पनि लाग्छ क्या। पुरा धरानलाई पुरा गर्नुभएको छैन। उहाँ अब उहाँ माथि माथि गयो भने त फेरि है यहाँ कसले गर्ने, यहाँ कस्तो खालको अब उहाँ जस्तै मेयर त आउनुहुन्न होला।
5 दिन 5 वर्ष पुरापुरी हुनुपर्थ्यो भन्ने,
5 वर्ष चाहिँ पुरा गर्नुभएको चाहिँ राम्रो हुन्थ्यो, तर पनि ठिकै छ, आउलान् होइन, धरानलाई बनाउने आउलान्, तर जसरी पनि उहाँ चाहिँ माथि पुगोस् कि होइन, माथि पुगोस्। उहाँ माथि पुग्यो भने नै हाम्रो धरानले राम्रो केही बजेटहरू होइन केही पाउँछ कि भन्ने मेरो विचार छ।
के के गर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई?
5 वर्षमा तपाईँ अहिले 3 वर्ष भयो है, 3 वर्षमा उहाँले त मुलुक गर्नुभएको छ नि तपाईँको।
हजुर,
यस्तो त कुनै मेयरले पनि कुनै ठाउँमा पनि गरेको छैन तपाईँ। हेर्नुहोस् अहिले माथि के अरे हाम्रो के अरे श्रम संस्कृति के श्रम पार्क भन्छ कि अब कहाँ के पार्क भन्छ होइन, तर हामी जनता पनि मिलेर गऱ्यौँ, तर पनि उहाँको अभिनयमा होइन गऱ्यो नि त। उहाँको जति पनि अभिनय थियो उहाँको ठुलो छ नि त उहाँको, त्यो भएर त्यस्तो चिजहरू बनाएको छ। त्यस्तो चिज त हाम्रो नेपालभरि पनि बनाएको छैन अहिलेसम्म। खाने पानी त त्यो झन् तपाईँको उहाँको त ऊ नै हो, उहाँको त खाने पानीको त उहाँको के अरे
एजेन्डै थियो।
एजेन्डै थियो उहाँको होइन, त्यो पनि गर्नुभयो। त्यहाँदेखि त्यो साथसाथै तपाईँको अहिले हेर्नुहोस् न खाने पानीको ट्याङ्कीहरू भयो, अब रिजर्भ ट्याङ्की बनाउनु भयो उहाँले, तपाईँको हाम्रो त्यत्रो पार्कहरू बनाउनु भयो। त्यो पार्कबाट अब डेली पैसा कति उठ्छ त्यो चाहिँ हाम्रो धरानले नभएर हाम्रो धरान हाम्रो विश्व हाम्रो नेपालभरिले मुलुक नेपालमै चिन्नु पऱ्यो कि बुझ्नु पऱ्यो। हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ चाहिँ कस्तो हो भनेर सबले बुझिदिनु पऱ्यो, बुझ्नु पनि पऱ्यो क्या, र मात्रै हाम्रो देश बन्छ। तर उहाँको पछि लागेन भने, मेरो उहाँको पछि लागेन, उहाँको भनाइअनुसार लागेन भने यो हाम्रो नेपाल चाहिँ जस्तो भयो त्यस्तै रहन्छ तपाईँको। किनभने माथिदेखि तलसम्म सबै भ्रष्टै भ्रष्ट छ। अनि उहाँको अभियान के छ भने भ्रष्टलाई निर्मूल गर्ने होइन, त्यो अभियान छ, त्यो साह्रै राम्रो लाग्छ। फेरि त्यसले गर्दाखेरि उहाँको सुझावहरू, उहाँले भनाइ, उहाँको सबै कुरो चाहिँ हाम्रो जनताहरूले हाम्रो नेपालभरि नै हामीले बुझिदिनु पऱ्यो।
फेरि उहाँले चुनाव जित्नुहुन्छ त धरानमा?
म जस्तो सकेसम्म तपाईँ जित्छ जस्तो लाग्छ। किनभनेदेखि अब यो नयाँ पनि भयो कि तपाईँ नयाँ अब एकदमै यो अर्कै अब हाम्रो संस्कृति अब है पार्टी, त्यो पनि अब त्यो चिन्ह के अरे चुनाव चिन्हको नाम पनि माटो, यो माटो भन्ने त हाम्रो देशको एउटा माटोको मायाले नै त होइन, उहाँले माटो भनेर गर्नुभएको छ नि त। त्यसले गर्दा यो धेरैजना जित्छ जस्तो लाग्छ मलाई, जित्छ नै, सिधै भन्छु म त, ठोकेर भनिदिन्छु।
ठोक्कै छ।
हो, जित्छ तपाईँको, किनभने अझै टाइम छ होइन। अब यो हाम्रो सांस्कृतिक पार्क या के श्रम सांस्कृतिक पार्टीमा अब धेरैजना अब इन्भल्भ हुन्छ होइन। तिमी अहिले अब हाम्रो पूर्व एरिया त पुरै पूर्व त नै भइसकेको छ। अब पश्चिमतिर लाग्नुपर्छ। तर मेयर साहब अब पूर्व मात्रै होइन, अब पूर्व पुरै हेरेर अब बस उहाँ चाहिँ पश्चिमतिर पनि लाग्नुपर्छ क्या अब।
हजुर,
हजुर, मेरो धनबहादुर तामाङ,
यहाँको स्थानीय धरान 8 निवासी।
धरान 8 निवासी हो।
खानेपानी आइरहेछ,
ठिक ठिकै छ,
त्यस्तो समस्या त छैन
आइरहेको आउनु चाहिँ आएको छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ आउँदैन होइन, कहिलेकाहीँ चाहिँ आउँदैन, एक दिन आउँदैन फेरि अर्को दिन आउँछ।
समस्या छैन। हामीलाई समस्या भनेको चाहिँ मेरो चाहिँ अब त्यो घरमाथिबाट तार गएको छ कि, त्यो तार हटाउनुको लागि निवेदन दिइसकेको छ। अनि त्यो एकचोटि सबै भएर मिटिङमा पनि हामी बसेको, तर अहिलेसम्म तार चाहिँ हट्नु सकेन। त्यही चाहिँ अलिकति समस्या भइरहेको छ।
तपाईँहरूको समस्या?
अब त्यही भन्नु पऱ्यो, अब घरको समस्या त्यो एउटा खानाबाट तार गएको छ, त्यसमा अब करेन्ट लाग्यो, त्यस्तो के भन्छ चट्याङ सट्याङ हान्यो भने डर भयो, त्यसको लागि चाहिँ अलिक समस्या छ। अब घर जग्गाहरू त अब अलिअलि हो, नम्बरी त हुँदैन नै होला, त्यही हो। अब राख्नु त पऱ्यो एक दुईवटा कुरा छैन,
नम्बरी भइदिए त, नम्बरी भइदिए राम्रै हुन्थ्यो।
बस्ने ठाउँै यहीँ हो, अब भविष्य के होस् भन्ने आश छ।
धेरै धेरै वर्ष भइसक्यो गरेको।
धेरै वर्ष भयो, त्यही हो, अरू त केही त्यति गुनासो छैन। खाना माथिबाट तार गएको त्यो अलिक पिर छ, चट्याङ हान्यो यताउति केही भयो भने करेन्ट लाग्ला, एउटा घरलाई दखल पऱ्यो भने अरू घरलाई पनि दखल पर्छ, त्यही हो। उहाँसँग चाहिँ त्यही भन्ने हो संस्थासँग चाहिँ। भन्नु त अगाडि पनि भनेकै हो, गएर नगरपालिकामा गइवरी कुरा त गरिसकेको, त्यही पनि उहाँले अब हटाइदिने भन्नुहुन्थ्यो। अब हेरौँ के गर्नुहुन्छ।
अब यो टोल टोल फेरिराख्नु भएको छ खालि,
घरमा त हामी छिरेका त छौँ न, त्यही पनि चोक चोकमा अब यहाँ चाहिँ अब सबैजना दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकजीहरूको मनोभावना चाहना अनुसार चाहिँ हामी जस्तै श्रम संस्कृति पार्टी टोल कमिटी गठन गर्नको लागि अहिले हामी आएका छौँ। धरान यो 8को चाहिँ रत्न मार्गमा छ।
खासमा यो पार्टीकै विस्तार त भन्नु पर्यो, पार्टी विस्तार।
पार्टी विस्तारै पार्टी अहिले हाम्रो यो टोल विस्तार वडा विस्तारहरू भइरहेछ। अब नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको टोल विस्तारै हो, सिधा कुरो। अब यसमा ढाँटेर अब झुट बोलेर त्यो कुरै हुँदैन, त्यो जे पाए त्यही बोल्नै मिल्दैन अहिले।
अहिले अब धेरै चाहिँ चुनाव चाहिँ हर्क साम्पाङलाई लाग्यो भन्छन्, के छ सर? अब तपाईँ पनि त्यही पार्टीको, श्रम संस्कृति पार्टीको।
होइन, चुनाव त आएको छैन, त्यही पनि अब म पनि हुन त त्यही पार्टीको हुन चाहिँ सही कुरा गर्नुभयो। तर होइन, चुनाव लाग्यो भनेको होइन, त्यो चाहिँ अब जनताले अब टोल यो कमिटी गठन गर्नलाई आइदिनुहोस् आइदिनुहोस् भन्नुहुन्छ, त्यसमा चाहिँ अब जानै पर्यो नि। चुनाव लागेको चाहिँ होइन, टोल कमिटी विस्तारको लागि चाहिँ अहिले चोक चोक ठाउँ ठाउँ बस्ती बस्तीमा त्यो टोल कमिटी बनाउने कार्यक्रम चाहिँ अगाडि बढ्यो। माल त थाम्नै नसक्ने छ खास गरी भन्ने भने अहिले पनि अब 17मा बनाएर आएको हामी, 17मै माहौल त तपाईँको त्यो अब हामीले बोल्दाखेरि अब जस्तै अब तपाईँको यो हाम्रो त्यो जस्तै तपाईँको च्यानलमा पनि अहिले हामीले बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि ए गफ गर दुनियाँभरको कुरा गर्छ भन्छन् भन्न चाहिँ, तर माहौल चाहिँ नि साँच्चै भन्नुपर्दाखेरि हामीले सोचेको भन्दा धेरै राम्रो माहौल छ, हामीले सोचेको भन्दा धेरै राम्रो माहौल छ। अब सामान्य अब यो पदाधिकारीहरू चयन गरेर सामान्य अब श्रम संस्कृति पार्टीको एउटा टोल कमिटी बनाउन हामी जाँदाखेरि पनि त्यो टोलको भेला हेर्दाखेरि पनि कुनै कुनै पार्टीले राखेको आमसभा हो कि भन्ने पनि छ टोलको भेलामा। भनेपछि अब हामीले के भन्ने यो विषयलाई? अब उहाँहरूलाई झुट बोलो भन्ने कि अब उहाँहरू झुटो कि हामी झुटो, त्यो चाहिँ थाहा छैन। सिधै कुरो।
जस्तो कतिपय त अब हेर्न पनि कस्तो रहेछ के रहेछ बुझ्न पनि आउने होइन, कतिपय त।
कुनै कोही कोही चाहिँ त्यस्तो हुनुहुन्छ होला, तर हामीले चाहिँ भनेरै गरेको छ। आज फलाना ठाउँमा सूचनै हालेको हुन्छ, प्रायः सूचनै हालेको हुन्छ, फलाना टोलमा फलाना उसमा श्रम संस्कृति पार्टी को चाहिँ त्यो चाहिँ सङ्गठन विस्तार भनेर वडाको छ भने वडा नै सम्बोधन गरेको हुन्छ, टोल छ भने टोलै भनेर त्यो भनेकै हुन्छ, त्यो चाहिँ भनेको हुन्छ। अब पार्टी विस्तार भनिसकेपछि उहाँहरू पनि अब एउटा चाहिँ अलिकति हाम्रो शुभचिन्तक जीवहरू नै हो भन्नुपर्छ। हामीले श्रमदानमा पनि अब म्याक्सिमम् गइ पनि राख्नु भएको छ नि त। त्यो श्रमदानमा गएको हिसाबले, श्रम अहिले टोल विस्तार भएको हिसाबले पनि धरानलाई चाहिँ के भन्नुपर्छ भनेदेखि हामीले लगभग लगभग धरान चाहिँ अब श्रम संस्कृतिमय हुन्छ, धरानको साथसाथमा विभिन्न ठाउँमा हुन्छ भन्नुपर्छ। अब हिजो मात्रै तरहरामा जुन चाहिँ अब त्यो टोल विस्तार, त्यो विस्तार पार्टी विस्तार गर्नै गएको माहौल हो त्यो, अब भनेरै गएको हो, त्यो सूचना हालेकै हो, त्यो माइकिङै गराएको हो। अब पार्टीलाई रिस उठेको हुन्थ्यो, पार्टीको रिसले हुन्थ्यो, पार्टीको चाहिँ सोचले हुन्थ्यो। अब पार्टीले एका पर्समा लगाएको जुन आरोप, त्यो आरोपले हुन्थ्यो भने त हिजो एकजना मान्छे नै भेला नहुनु पर्ने हो नि त, खास गरी भन्ने हो भने त। तर मैले त्यस्तो चाहिँ उहाँहरूलाई नराम्रो पनि भन्न खोजेको होइन, तर पनि म के भन्न चाहन्छु भनेदेखि अहिले अब जनतामा चेतनाको विकास भइसकेको छ। चेतनाको चाहिँ एउटा चाहिँ जुन जनतामा हुनुपर्ने चेतनाको गुण पनि, त्यो गुण पनि आइसकेको छ भन्नुपर्छ हामीले। अहिले जहाँसुकै गए पनि, जुनसुकै ठाउँमा गए पनि सूचना सम्प्रेषण माइकिङ गराएर गरिसकेपछि यसमा झुट बोलेर गरो, ढाँटेर बोलो भनेर आरोप लगाउन चाहिँ मिल्दैन भन्न चाहन्छु म चाहिँ।
अनि त्यस्तो आरोप पनि आएछ र त्यसरी ढाँटेर गरेको भन्ने त्यस्तो आरोप।
होइन, जस्तै अब कसै कसैले त्यो अब त्यस्ता खालको कुराहरू पनि आउन सक्छ। अब एक दुई ठाउँबाट कता गाने गुने त्यस्तो सुनिन्छ पनि, अब त्यो आधिकारिक हो कि होइन त्यो अब त्यो भन्ने र सुन्नेमै भर पर्छ। आएका छन् कतिपय विषय
जस्तो हर्क साम्पाङले यता पार्टीमा ल्याउनु भनेको चाहिँ कस्ता न्युट्रल मान्छेहरू अथवा मान्छेहरू कस्ता तानिराख्नु भएको छ?
तानिराख्नु भएको छ भन्दा पनि उहाँहरू अब स्वेच्छा तरिकाले उपस्थिति भइराख्नु भएको छ। अब उहाँले अब तपाईँ आउनुपर्छ है, गर्नुपर्छ है भनेको पनि छैन। अब सबै पार्टीका अहिले चाहिँ समावेश भइराख्नु भएको छ, सबै पार्टीका न्युट्रल बसेका। अब हिजोको दिनमा गएर अब आज मात्रै पनि त्यहाँ एकजनाले गुनासो गर्दै हुन्छ, हामी अब कुनै पनि पार्टीमा नलागेको मान्छे अब चाहिँ हामी श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीलाई चाहिँ हामी साथ सहयोग दिन्छौँ भनिराख्नु भएको छ, खोलेरै भन्नुभएको छ। हिजो हामी अन्यलमा परेका थियौँ, अब आउँदा दिनमा चाहिँ हर्क साम्पाङ जे होस् एउटा विकल्प हो राष्ट्रको भनेर धेरै ठाउँमा भनिराख्नु भएको छ कि धेरै सङ्घ संस्था सङ्गठनहरूको मिटिङमा पनि भनिराख्नु। किनभने म धेरै लगभग लगभग 4-5 वटा अहिले सङ्घ संस्थामा छु कि म अहिले पनि। अब त्यहाँ हामी छलफलमै बस्दाखेरि कुरा गर्दाखेरि पनि हर्क साम्पाङको विषय आउँछ कि काहीँ न उहाँहरूले नै स्वेच्छा तरिकाले विषयहरू अगाडि बढाइराख्नु भएको छ। हामीले विषय बढाइदिनुहोस् है, हर्क साम्पाङको बारेमा भनिदिनुहोस् है त भनेको छैन, उहाँहरूले विषय निकालिराख्नु। अबको विकल्प भनेको हर्क साम्पाङ, एकचोटि चाहिँ हामीले हर्क साम्पाङलाई साथ सहयोग गर्नुपर्छ, खटेर खटेर लाग्नुहोस्, तपाईँको काम पनि धेरै राम्रो छ भनेर मलाई पनि भनिराख्नु भएको छ कि त्यो सङ्घ संस्थाको मिटिङहरूमा पनि हाम्रो समर्थन तपाईँहरूलाई भनेर भनिराख्नु भएको छ। म झुट बोल्दिनँ। अब तपाईँहरूले चाहनुहुन्छ त्यस्तो खालको गर्नुहुन्छ ठिकै छ, त्यो संस्थाको पदाधिकारीलाई अथवा अध्यक्षलाई भेट गराइदिन भन्नुहुन्छ भने म भेट गराइदिउँ, त्यसमा कुनै ठुलो विषय नै छैन। त्यसै कारणले गर्दाखेरि आज हामीले त्यस्तो खालको निष्पक्ष काम गरेको हुनाले आज म पनि त्यो ठाउँमा परेँ कि प्राथमिकतामा चाहिँ आज जनताले नै भनिराख्नु भएको छ, रुचाइराख्नु भएको छ, संस्थाले भनिराखेको छ आज मलाई। अनि यसमा के भन्नु, अब मैले झुट बोलेँ म भन्नु कि अब के भन्नु मैले? अब त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि आरोप प्रत्यारोप लगाउने आरोप उहाँहरूको आफ्नो ठाउँमा छ, तर यो पछिल्लो चरणमा श्रम संस्कृति पार्टीको नेपाल अधिराज्यभरि आवश्यकता पनि अत्यन्त छ भन्नुपर्छ हामीले।
जस्तो कतिपयले चाहिँ अब धरानमै अलिकति विकास केही गर्न नसकेको खासमा राष्ट्रिय स्तरमा अलिकति भएन कि भन्ने प्रश्न नै उठाएका छन् होइन।
ए
धरानमा चाहिँ 3 वर्षको अवधिमा के के गर्नुभयो होला जस्तो लाग्छ हाम्रो लीला सरलाई 3 वर्षमा?
होइन, 3 वर्षमा अब गर्नु भएको छ नि। अब त्यति अब पहिले पार्टीले यति पार्टीको मेयरहरूले यति नगर्दा त भएको थियो, अब अहिले अब छ नि। अब त्यसमा अब तपाईँको अब धेरै चिजहरू छन् अहिले। अब बाटाहरू कालो पत्रे पनि पहिले पनि भयो, अहिले पनि हुने क्रम जारी छ। अब ड्रेनहरू बनाएका छन्, खानेपानीहरूको पूर्ण रूपमा न्यूनीकरण नभए पनि खानेपानीको लागि पनि धेरै सहजीकरण भइरहेको छ, सुधार भएको छ खानेपानीमा पनि।
सुधार भएको छ।
अब कोका भाग 1 भाग 2 अब पाइपै त्यत्रो ल्याउनु भनेको त मामुली कुरा होइन। कुनै पनि चाहिँ पार्टीको नेताहरूले त्यसरी गर्नु भएको हुन्थ्यो भनेदेखि कमसेकम 30-40 वर्ष तपाईँको चाहिँ त्यो डिपिआरमै जान्थ्यो, 8-10 करोड रुपियाँ डिपिआरमै खर्च हुन्थ्यो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि आफूले पनि केही नगर्ने, अर्कालाई पनि केही गरेन केही भएको छैन भन्नु चाहिँ हुँदैन। अहिले तपाईँको सडकका धरानका सडकका बाटाहरूमा पनि सरसफाइका कुराहरू धेरै अगाडि बढिरहेको छ, धेरै ठाउँमा सरसफाइ पनि भइरहेको छ। लागु दुर्व्यसन पूर्ण रूपमा पनि त्यसमा चाहिँ अब नहोला, तर पनि केही न केही त्यसमा पनि सुधार आएको छ। हामीले भएको कुरालाई भएको हो भन्नुपर्छ, हो कुरालाई हो भन्नुपर्छ, होइन कुरालाई होइन भन्नुपर्छ। तर पनि उहाँहरूले पनि अब 1 नम्बर 2 नम्बर 3 नम्बर हामीसँग प्रश्न गर्नुहुन्छ भनेदेखि आजसम्म उहाँहरूले गरेका के के छन् त्यो पनि आउनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि यो विकास भनेको यो जादुको छडी होइन, बिस्तारै कर्मगत रूपमा हुने हो। अब हाम्रो जस्तै हाम्रो पार्टीको मेयर, हाम्रो पार्टीको उपमेयर अथवा चाहिँ हाम्रो पार्टीको नगर प्रमुख आउने दिनमा हुनुभयो भने कमसेकम यो अहिले जुन विकासको गति अगाडि बढिरहेको छ, यो विकासको गतिलाई कार्यान्वयन गर्नको लागि धराने जनताको हकहितको लागि र धरानको विकासको लागि पनि धेरै ठुलो प्राथमिकता हुनेछ। र यो विकास यो 5 वर्षमा यति भयो भनेदेखि अर्को 5 वर्षमा धेरै परिवर्तन पनि आउनेछ। यो कुरा हामीले महसुस गर्नुपर्छ। आज तपाईँको धेरै ठाउँमा हेर्नु त आज के खानु नपाएर, तपाईँ काम गर्न नपाएर ए अनावश्यक त्यत्तिकै घुम्न श्रमदाताज्यूहरू त जानुभएको होइन नि त। आज तपाईँको चाहिँ तपाईँको दाताहरूले दिएको एक छाक भातमा, एक छाक खाजामा तपाईँको कति काममा खटिराख्नु भएको छ, कति काम गरिराख्नु भएको छ। आज त्यो पाइप पुर्ने काम पनि कुनै बजेटबाट गर्ने हो भने के सम्भव होला त? त्यो सम्भव हुन्छ त? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई पनि मेरो आग्रह छ, अनावश्यक कुरा गरेर बस्नुभन्दा हामी खटौँ न, आउनुहोस् तपाईँहरू सबै जुनसुकै पार्टीको व्यक्तिहरू पनि आएर श्रमदान गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, सघाउन सक्नुहुन्छ, त्यहाँनिर सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु। र हामी विवाद भएर होइन, अब मिलेर अगाडि बढ्नुपर्छ र काङ्ग्रेस, एमाले, माओवादी, जसपा लगायत हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, मिलेर हिँड्नुपर्छ। देश बनाउनको लागि, जनतालाई सेवा सुविधा दिनको लागि तपाईँ हाम्रै खाँचो छ र तपाईँ हामी अब मिलेर जानुपर्छ भन्न चाहन्छु। म चाहिँ राम्रा विषयको लागि, राम्रा भिजनको लागि, राम्रो उद्देश्यको लागि, जनता र राष्ट्रलाई हक हुने खालका चाहिँ विषयहरूमा हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। पुरानाहरू यस्तो छ, त्यो जनताहरूको भनाइ त्यो छ, पुराना जति पनि हाम्रो अनुभव गरेर राष्ट्र र जनताको कामको लागि, विकासको लागि, सङ्घर्षको लागि हरेक चाहिँ विधि विधान बनाउनको लागि, संविधान बनाउनको लागि जो उहाँहरूले सङ्घर्ष गर्नुभएको छ, जो जो लडेर आउनुभएको छ, जस्तै काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, उहाँहरू अलिकति त्यस्तै खालका व्यक्तिहरू चाहिँ सल्लाहकारमा बस्दिनुहोस् के सल्लाह दिनुहोस् जनतालाई काम गर्नको लागि, सेवा सुविधा दिनको लागि र तपाईँको राष्ट्रिय स्तरमा काम गर्नको लागि उहाँहरूले सल्लाह दिने हो, सल्लाह सुझाव बस्ने हो, नेतृत्व गर्छु भनेर उहाँहरू हिँड्नु हुँदैन कि। किन हिँड्नु हुँदैन भनेदेखि अहिले कम्प्युटर सिकेका युवाहरू हुनुहुन्छ। अहिले चाहिँ तपाईँको कुनै पनि बाटो नाप्नु पऱ्यो भनेदेखि गुगलबाट नापेर चाहिँ दिन सक्ने युवाहरू राष्ट्रमा हुनुहुन्छ। र त्यो नयाँ नेताहरूलाई, नयाँ युवाहरूलाई, नयाँ नेतृत्वहरूलाई सत्ता हस्तान्तरण गर्न हिचकिचाउनु हुँदैन, सत्ता हस्तान्तरण गर्नको लागि लोभ गर्नु हुँदैन, लालच गर्नु हुँदैन भन्ने हाम्रो चाहना हो र हाम्रो उद्देश्य पनि त्यही हो, हाम्रो भावना पनि त्यही हो। नयाँ व्यक्तिहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्नुपर्छ, उहाँहरू सल्लाहकारमा रहेर काम गर्नुपर्छ। कमसेकम नयाँले पनि चाहिँ अवसर पाउनुपर्छ। नयाँ व्यक्तिले अहिले कम्प्युटर सिकेका छन्, विभिन्न राष्ट्रका ज्ञान गुणहरू सिकेका छन्, उहाँहरूले चाहिँ त्यो चाहिँ ओगटेर राखेर काम गर्न हैसियत भएको व्यक्तिलाई पाखा लगाएर अब राष्ट्र बन्दैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो भनाइ हो।
ल हवस् लेल सर।
हवस्।
ल यो साँझसम्म पनि यसरी मतदाता नामावली दर्ता कार्यक्रम भइरहेछ। यो ग्रिन टी अगाडि ठ्याक्क यहाँ धम्माधम धम्माधम नामावली दर्ता हुँदैछ। यसरी हाम्रो दिदी धमाधम लागिराख्नु भएको छ।
दाजु खिच्नै हाम्रो मर्महरू तपाईँ नै हो।
ल आएछ है
ए यो निर्वाचन आयोगले के गरेको छ होला?
सबैको गुनासो लिनु हाम्रो मात्र होइन, हाम्रो त देखिहाल्नु भएको छ। लक्ष्मी श्रेष्ठ होइन?
मङ्सिर 15सम्म म्याद बढाउनु पर्छ भनिदेऊ न। जसरी पनि बनाउनु पर्यो त
सबैजना।
मङ्सिर 15सम्म त भोट के अरे म्याद बढाउनु पर्छ।
लक्ष्मी श्रेष्ठ, लक्ष्मी देवी पनि है।
ल सबै यो नामावली दर्ताको
श्रेष्ठ।
अब सकिँदैन यिनीहरू सर्भर चल्छ होइन, सर्भर नचलेर बिचो अनि सर्भर पनि नचलाइदिने होइन, अनि त्यसपछि हामीले यो के अरे गर्न पनि नपाइने, अनि उहाँहरूले म्याद पनि सकिदिने भनिसकेपछि त त्यो त इलेक्सन मात्रै भयो।
लागि यसरी
यो चाहिँ यो उहाँहरूले भोट लिस्टमा आफ्नो नाम दर्ता गराउनको लागि चाहिँ यस्तो भिड छ कि अब निकै दिनदेखि भिड छ, तर सर्भरले काम पटक्कै गरेको छैन होइन।
रातिसम्म
अनि बिहान पख अलिअलि चाहिँ गरियो काम, अनि त्यो बिहान पख चाहिँ फारम भरेर चाहिँ इनारुवा पठाइयो, फेरि सुनसरीको चाहिँ कोटा प्याकअप भनिदिन्छ, कोटा अफ भयो भनिदिने। अनि हामीले दुई गाडी चाहिँ पठाएको, एउटा गाडीको चाहिँ भएछ, अनि अर्को गाडीको चाहिँ उहाँ के अरे फोटो नखिचिकन फर्किनु भयो एउटा होइन। अनि त्यो सर्भरले काम नगरिसकेपछि चाहिँ हामीले उहाँहरूको नागरिकताहरूलाई चाहिँ लाइनमा राखेर चाहिँ भरे 5 बजे पछाडि आउनुहोस्, सर्भर खुल्छ भनेर फेरि पनि भन्यौँ। अनि त्यस पछाडि उहाँहरू आउनु, बिहान जो चाहिँ पेन्डिङमा थियो, जसको डकुमेन्ट्स पेन्डिङमा थियो उहाँहरू आउनुभयो र नयाँहरू पनि एकदमै धेरै आइराख्नु भएको छ। सर्भरले कामै गरेको छैन होइन।
छैन
नगरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब भोलि 28 गते मात्रै, अनि फेरि 29 गते काम हुँदैन, अनि 30 गते म्याद सिद्धियो भन्दाखेरि त अब यति धेरैजनाले चाहिँ आफ्नो चाहिँ भोटको त्यो अधिकार त गुमाउनुहुन्छ। त्यसैले अब कार्तिक मसान्तसम्म चाहिँ तोकिएको मितिलाई चाहिँ अब त्यसलाई चाहिँ सारेर फेरि पनि म्याद चाहिँ थप्नुपर्ने अवस्था देखिन्छ। र उहाँहरू सबैजनाले चाहिँ मतदातै भनौँ न होइन, नागरिकहरूको सामूहिक भनाइ चाहिँ के हो भने हामी सबै जसले चाहिँ के अरे बनाएका छौँ न सबैले बनाउन पाउनुपर्छ, कि त म्याद थप्नु पर्यो, होइन भने चाहिँ हामी आन्दोलनमा जान्छौँ सरकार विरुद्ध भनिराख्नु भएको छ। अब अहिलेको चाहिँ सार संक्षेप यही नै हो।
सारसम्म जस्तो अहिलेसम्म कति भरिसक्नुभयो दिदी अहिलेसम्म तपाईँहरूले?
हजुर, त्यो हामीले काउन्ट गर्न नि पाएको छैन। अब हामी जो यो क्याम्पेनमा छौँ, सुमन श्रेष्ठ अनि म लगायतले चाहिँ अहिले यहाँ जो अब सबैको लागि हो हुन त होइन, तर विशेष गरी अब थाहा छँदैछ होइन हामी कसको लागि गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ यति नै भन्ने गर्न पनि पाएको छैन। खाना नै हामी कहिलेकाहीँ बिहानको खाना बेलुकाको 4 बजे हुने, अनि बेलुका पनि हामी यहाँ 10 बजी हुँदाखेरि त त्यो हामीले काउन्ट चाहिँ गरेका छैन, तर धेरैजना चाहिँ लाभान्वित भइसक्नु भएको छ। तर हिजोदेखि चाहिँ एकदमै डिस्टर्बेन्सहरू छ क्या, बाधाहरू छ, सर्भर नचल्दिने, अनि त्यो भइसकेपछि चाहिँ कामै भएको छैन, धेरैले गरिसक्नु।
त्यो दलको विस्तार पनि तीव्र रूपमा यता अब यो मतदाता पनि सहयोग गरिराख्नु भएको छ, भोटै भोट पो जस्तो देख्यो त नि।
भोटै भोट। अब यो चाहिँ धेरैजनाले यहाँ भन्नुभएको छ किन यति धेरैले, हामीले, मलाई चाहिँ अहिले आएर लागेको छ हामीले यो क्याम्पेन नचलाएको भए चाहिँ धेरैजनालाई थाहा थिएन रे होइन, हामीले भोट लिस्ट बनाउनु पर्छ भन्ने कुरा थाहा थिएन रे। जब हामीले चाहिँ प्रचार प्रसार गरिसकेपछि उहाँहरूले थाहा पाउनुभयो र भोट हाल्ने कुराबाट चाहिँ वञ्चित नहुनु परोस् भनेर उहाँहरू जुटिराख्नु भएको सबैतिरबाट राम्रो छ। उहाँहरू चाहिँ अब एकदम राम्रो देशलाई चाहिँ नेतृत्व गर्न सक्ने नेता चाहिँ चुन्नको लागि पनि हामी यति धेरै चाहिँ के अरे गरेको हो भनेर भन्नुभएको छ होइन। एकदमै लागि परेको चाहिँ उहाँहरूको सानसानो नानीहरू पनि लिएर आउनु भएको छ। अनि कसैको चाहिँ परिवारभित्र 14 जना 15 जना परिवारको सदस्यहरू हुनुहुँदो रहेछ। सबैजनाले भोट दिनुपर्छ, राम्रो नेता चुन्नुपर्छ, देशलाई नेतृत्व गर्न सक्ने लिडर पठाउनुपर्छ। त्यसैले त्यहाँ पठाउनको लागि त भोटभन्दा ठुलो उपाय केही छैन होइन। पहिला चाहिँ भोट हालिएन, त्यसैले चाहिँ जस्तो सुकै नेतृत्व गयो र देश चाहिँ यसरी चाहिँ बिग्रियो। तर अब हामीले चाहिँ राम्रो मान्छे चुन्नुपर्छ भन्ने छ सबैजनाको चाहिँ हामीले बुझेको चाहिँ। त्यसैले अब पार्टी विस्तारको कामहरू पनि भइरहेछ, सङ्गठन विस्तारको जिल्लै पछि भइरहेछ, टोल टोलमा, विदेशतिर त्यस्तै छ होइन। अलराउन्डर राम्रो छ।
अनि पो हर्क साम्पाङ निकै उत्साहित भइराख्नु भएको रहेछ का होइन?
यहाँ भर्खर आउनु भएको थियो, यहाँ कहाँ हुनुहुन्छ होला होइन। होइन, अब उहाँको आफ्नो अभियान, आफ्नो विचार, आफ्नो नेतृत्वलाई कसैले मन पराइदियो भने त स्वाभाविक रूपमा राम्रो लाग्छ, खुसी लाग्छ नि, खुसी हुनुहुन्छ। यत्रो धेरै
उत्साहित पनि हुनुहुँदो रहेछ।
जनताले साथ दिँदाखेरि पनि दुःखी भइरह्यो भने चाहिँ राम्रो पनि होइन होइन। यति धेरै जनताले माया दिइराख्नु छ त कति अँध्यारो रातमा पनि उहाँहरूले चाहिँ धेरैले भनिराख्नु भएको छ हामी माटोमै भोट हाल्छौँ होइन भनेर भनिराख्नु भएको छ भने माटो कसको भन्ने कुराहरू त अब थाहा भइसक्यो, हर्क साम्पाङकै चुनाव चिन्ह हो भन्ने कुरा होइन। यति धेरै जनताले माया साथ दिँदाखेरि त खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। यहाँ भोट मगाइ हुँदैन, उहाँहरू आफै भन्नुहुन्छ हामी चाहिँ जो भए पनि सेवा दिने भन्ने भएर चाहिँ यो क्याम्पेन चलाएको हो होइन। जसको चाहिँ के अरे लिस्टमा नाम छैन होइन, अनि भर्खर 18 वर्ष पुग्दै हुनुहुन्छ, उहाँहरूको सेवा सुविधाको लागि भन्ने हुन्छ। उहाँहरू आफै हामी यहाँ माटोमा भोट हाल्नु हतार भइसक्यो भन्नुहुन्छ क्या। साँच्चै कसम हो कि भिडियोहरू हामीले सानसानो भिडियो क्लिप्सहरू उहाँहरूको भिडियो फुटेजहरू चाहिँ अपडेट गरिदिइरहेछौँ हामीले। उहाँहरूलाई चाहिँ कहिले चुनाव आउँछ र माटोमा भोट हाल्ने, त्यस पछाडि चाहिँ अर्को साम्बाङलाई चिनाउने त्यस्तै भन्नुहुन्छ। कसम हो कि मैले तपाईँलाई भने त्यसै भन्नुहुन्छ उहाँहरू। सोध्नु त नत्र।
ल हवस् दिदी, धन्यवाद। ल यसरी राति पनि खटिराख्नु भएको छ सबैजना। ल यसरी कतिपय आइ पनि राख्नु भएको छ बुझ्नलाई। यो ठ्याक्कै ग्रिन टीदेखि अगाडिपट्टि।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गरेँ। र शहीद रत्न मार्गका आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई यहाँ आएर मेयर साहबको एक दुई कुरा सुनिदिनु हुन, हजुरहरू गुनासो राखिदिनु हुन, सुझाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 2082 कार्तिक 27 गतेका दिन जमुना टोल श्रमदाता टोल कमिटी गठन भएको छ। म सरासर नाम पढ्न गइरहेको छु। अध्यक्ष राजेश लिम्बू, उपाध्यक्ष वर्षा राई, अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ। उपाध्यक्ष शान्ति राई, सचिव अजय तामाङ तोलङ्गे, सरी अजय तोलङ्गे, गीता रोका सहसचिव, पवन राई सहसचिव, कल्पना राई कोषाध्यक्ष। ल हजुरहरू ताली बजाइदिनु होला, कन्जुसाइ नगरिदिनु होला। म सरासर नाम पढ्न गइरहेको छु। उपाध्यक्षमा सीमा लिम्बू कहाँ हुनुहुन्छ? ल धन्यवाद। सदस्यहरूको म नाम सरासर पढ्न गइरहेको छु। दिल्ली भुजेल, भोटे कामी, गोविन्द तामाङ, अभिमान रोका, प्रेम मोक्तान, आनन्द लामा, कुमारी छेत्री, प्रकाश विक, गोविन्द परियार, हरि बराइली, सरस्वती लिम्बू, कमल विक। ताली पनि बजाइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सीमा लिम्बू, कुमारी तामाङ, सरस्वती परियार सबै यहाँ आइदिनु होला पनि अनुरोध गरेँ। रेणुका परियार, धनमाया मगर, रमेश अधिकारी, प्रेम कुमार गजमेर, अर्जुन कुमार राई, श्रीचन्द्र रोका, चन्द्रकला तामाङ, परशु तामाङ, ज्ञानबहादुर तामाङ, गणेश बहादुर हुप्पा चम्बाङ, अर्जुन पाखरी, बिन्दा लिम्बू, रामबहादुर तामाङ, जयप्रकाश राई, कमला विक, हरिमाया तामाङ, मित्र कुमार बराइली। अझै शहीद मार्ग, शहीद रत्न मार्गका आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिनी अझै इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। फोरम खुल्ला छ, हजुरहरू आउन सक्नुहुन्छ। धन्यवाद।
नयाँ कमिटीलाई एकदम
हेलो हेलो हेलो।
मेयरज्यूले स्वागत गर्नुहुँदैछ। ल ताली बजाइदिनु प्लिज, ताली बजाइदिनु, ताली ताली। तपाईँहरूले आफ्नो गुनासो सुझाव पनि राख्ने मौका पाउनुहुनेछ। मैले तल एकजना दाजुले गुनासो गर्नु हुँदै थियो, आउनु भयो कि भएन?
माने यति बेला धरान
हेलो, सुनेको छैन? ताली बजाइदियो, ताली बजाइदियो। सबैले ताली बजाउनु होला, म हार्दिक अनुरोध गर्दछु। सबैजना उपस्थिति हुन म हार्दिक अनुरोध गर्दछु। रत्न सहित रत्न मार्गका आमा बाबा दाजु भाइ दिदी बहिनीहरू ताली बजाइदिनु हुन हार्दिक अनुरोध गरेँ।
कहिलेकाहीँ यस्तो रमाइलो पनि गरौँ न, होइन?
रमाइलो गर्नुपर्छ।
कति अरू खालको मात्रै रमाइलो गर्नु। हस्, धन्यवाद है त। हस्, ल यता दाजु हजुरलाई पनि ल
मेयर हर्क साम्पाङज्यूको उपस्थित भइसकेको छ, त्यही भएर हजुरहरू आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल आउनु। ए ल ल ल ए भयो
निस्वार्थ मान्छेलाई सपोर्ट गर्नुपर्छ नि।
तपाईँहरूको सुझाव गुनासो केही छ भने यहाँ आएर यसो बसिदिनु होला।
ल ए हो, हा हा कता हो? ल ल है ल है ल हस् हस् है त।
यहाँ हाम्रो
ल ल
रामबहादुर दाजु, रामबहादुर राई,
बेगा पनि
केही कुरा राख्छु म अहिले है। हस्, केही कुरा राख्छु म है त।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष, वडा
खुकुरी पार्कको। अच्छा अच्छा, ल ल आउनुहोस्, को को हुनुहुन्छ?
ए
ल दिदी, ल हस् हस्।
सदस्य शान्ति तामाङज्यूलाई पनि म आउन हार्दिक अनुरोध गरेँ।
तपाईँ हामी एकदम राम्रो मिलेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अझै पनि हुनुहुन्छ भने आइदिनु होला, म अनुरोध गर्दछु।
तपाईँ हामी सबैजना मिलेर काम गर्नुपर्छ है। सर अलिकति टिको लगाउँ ल है,
हाम्रो आदरणीय साथी बलिराज चन्द्रज्यूको पनि उपस्थित छ, ताली बजाइदिनु होला, हार्दिक अनुरोध गरेँ।
नेमलाई पनि अलिकति लगाइदिनु पर्यो।
हाम्रो आदरणीय दाजु समाजसेवी राम राईलाई पनि म केही दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु अलिकति जानु त इन्टरनेसनललाई त्यो केकेलाई जानु।
धन्यवाद।
आउनु आउनु आउनु।
धन्यवाद हाम्रो सचिव उद्धवज्यू। मेयर साहबलाई म ध्यान गर्न चाहन्छु, यहाँलाई म धरान 8मा जुन हाम्रो यो जमुना टोल चौबिस मार्गमा हामीले 4 बजीको निम्तो दिएको थियौँ, यहाँलाई म क्षमा प्रार्थी चाहन्छु, किन उहाँको विशेष कामले सबै ठाउँमा चित्त बुझाउनु जान चाहिँ आज ढिलो भयो। यहाँले चाहिँ दुःख गर्छ, प्रोग्राम ढिलो भयो, यसको लागि म क्षमा प्रार्थी चाहन्छु। र अर्को कुरो मेयर साहबलाई म अनुरोध के गर्न चाहन्छु भनेदेखि यो हाम्रो सुकुम्बासी टोलको सबभन्दा यो स्लेब छैन। हिजो अस्ति आजभन्दा 6-8 वर्ष महिना 10 वर्ष अगाडि, 1 वर्ष अगाडि 28 वर्षको एउटा लिम्बुनी बहिनीले बगायो, ट्रेनले बगाएर लग्यो। त्यो किन भनेदेखि त्यो सुरक्षित भएर। र अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु, यो जुन यो बाटो त्यो नङ्गे पारे जुन पुल त्यहाँ छैन, त्यहाँ अधकल्चो भएको छ। र अर्को कुरो त्यहाँ सब स्ट्यान्ड तपाईँको जुन छ त्यसलाई सार्नु पर्ने कि नसार्नु पर्ने हो, त्यहाँ पनि खतरा छ, त्यहाँ घर छ, उहाँको जीवनको आफ्नो बाजी लगाएर बिचरा घर बनाइरहेको छ, सब लागु अवस्था पनि त्यहाँ छ। र अर्को कुरो यो जुन हाम्रो रोड छ माथि 12 घरे थोकमा रोकिरहेको छ, 12 घरमा हामीले दुईवटा घर चाहिँ अहिले बनाइरहेको छ, त्यो घर पनि यहाँलाई सुझाव दिन्छु जाने। र अर्को कुरो जुन हाम्रो लागा पर्छ, हाम्रो आफ्नै घर छ, यो तल सरकारी घर छ, यहाँ हामीले हजुरले भन्नुभयो कि यहाँ चौकी टाढो छ, चिच्च बरगाछीमा उतैको भयो खोलापारी, यताको लागि चौकीलाई यहाँले जोड दिनुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। हाम्रो घर छ, त्यो घर चाहिँ सरकारी घर हो, त्यो घर अहिले कसले चलाउँछ के छ हामीलाई थाहा छैन। त्यो घर लिलामी भएर सरकारीमा आइसकेको त्यो घर, त्यो घरमा मान्छे फाल्टो मान्छेहरू बसिरहेको छ। त्यहाँ चाहिँ एउटा चौकी राखेर राख्नु परेदेखि लागु अवस्था पनि त्यहाँ धेरै नियन्त्रण हुन्छ।
भन्ने मलाई लागेको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। आउँदो दिनहरूमा तितो मिठो होला, नभए तापनि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई सधैँ आत्माभित्र माया गर्नुहोस्। यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद भन्दै।
धन्यवाद छ हाम्रो आदरणीय रामबहादुर राई दाजुलाई।